गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 7 को विज्ञान विषयको चाहिँ च्याप्टर 1 वैज्ञानिक सिकाइ अर्थात् साइन्टिफिक लर्निङ भन्ने च्याप्टरको चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 7 को सोसल बुकको नेपाली बुकको च्याप्टर 1 च्याप्टर 2 चाहिँ सोल्युसन गरेर अपलोड गरिसकेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी साइन्सको चाहिँ सबै च्याप्टरहरू, न्युमेरिकलहरू अनि नेपाली, इङ्ग्लिस अनि सोसल होइन म्याथ सबैको चाहिँ सोल्युसनहरू हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब आज चाहिँ हामी वैज्ञानिक सिकाइ अर्थात् साइन्टिफिक लर्निङ भन्ने च्याप्टरको चाहिँ एक्सर्साइज गर्छौँ है त। सबभन्दा अगाडि हेर, अभ्यासमा चाहिँ 1 नम्बरमा तल दिएको तालिकाबाट उपयुक्त शब्द छानी खाली ठाउँ भर्नुहोस् भनेको छ। क नम्बरमा क्वेसन के दिएको छ, प्रयोगात्मक कार्यले हामीले पढेको डटडटलाई अझ प्रष्ट पार्न मद्दत पुग्छ भनेको छ। यसको एन्सर सिद्धान्त हुन्छ। ख नम्बरमा प्रयोगशालामा हुन सक्ने सम्भावित दुर्घटनाबाट बच्न डटडट अपनाउनुपर्छ भनेको छ। यो भनेको हाम्रो सावधानी अपनाउनु पर्ने हुन्छ। ग नम्बरमा हामीले गरेको कार्यको प्रतिवेदन एउटै डटडटमा लेख्नुपर्छ भनेको छ। यो भनेको हाम्रो ढाँचा हुन्छ, ढाँचामा लेख्नुपर्छ होइन। घ नम्बरमा विज्ञानका विभिन्न मोडेल निर्माण गरी डटडट गर्न सकिन्छ भनेको छ, प्रदर्शन गर्न सकिन्छ भनेर लेख्न सक्छौँ। अनि हाम्रो ङ नम्बरमा सिकाइ डटडट चलिरहने प्रक्रिया हो भनेको छ। यो भनेको निरन्तर चलिरहने प्रक्रिया हो भनेर लेख्न सक्छौँ है त। यसरी मैले यो गरिसकेको छु 1 नम्बरको सबै अभ्यास। अब 2 नम्बरमा हेर त, तलका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। क नम्बरमा कुनै वस्तु वा घटनासँग सम्बन्धित वैज्ञानिक सिकाइ प्रक्रिया कसरी सुरु हुन्छ भनेको छ। यसको सही एन्सर हुन्छ कुनै वस्तु वा घटना देख्दा उत्पन्न हुने जिज्ञासाबाट भनेर तिमीहरूले लेख्न सक्छौ है। अब त्यो पछाडि हेर, ख नम्बरमा तल दिएको मध्ये कुन प्रयोगशालाभित्र गरिने प्रयोगात्मक कार्य हो भनेको छ। अ नम्बरमा नुनको घोलबाट नुनको मणि छुट्याउने भनेको छ। यो के हुन्छ, यो नै हाम्रो सही अप्सन हुन्छ है त। ग नम्बरमा प्रयोगात्मक कार्यको प्रतिवेदनको पहिलो अङ्ग कुन हो भनेको छ। अब यसमा चाहिँ के हुन्छ, हाम्रो उद्देश्य चाहिँ सबभन्दा अगाडि हुन्छ, यो मध्ये चाहिँ सबभन्दा अगाडि भनेको उद्देश्य हुन्छ, त्यही भएर यो यसकै अप्सन भयो। घ नम्बरमा प्रतिवेदन तयार गर्दा चाहिँ शीर्षकलाई किन पहिला लेखिन्छ भनेको छ। यसले चाहिँ प्रयोगात्मक कार्यलाई सूचित गर्छ होइन, कुन कार्यको नाम के हो के हो भन्ने कुरा बुझाउँछ। त्यही भएर हामीले होइन कुन के प्रयोगात्मक हामीले के कार्य गर्दैछौँ भन्ने कुरालाई स्पष्ट पार्छ, त्यही भएर चाहिँ शीर्षकलाई सबभन्दा अगाडि लेख्नुपर्ने हुन्छ। अब पछाडि हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा वैज्ञानिक सिकाइ भनेको के हो भनेको छ। कुनै वस्तु वा घटना देख्दा मनमा उत्पन्न हुने जिज्ञासाको जवाफ खोज्न क्रमबद्ध रूपमा अध्ययन गर्ने कार्यलाई चाहिँ वैज्ञानिक सिकाइ प्रक्रिया भनिन्छ भनेर मैले लेखेको छु होइन। ख नम्बरमा हाम्रो वरपर देख्ने वस्तु वा घटनाबाट कसरी वैज्ञानिक सिकाइ सुरु हुन्छ भनेको छ। हाम्रो वरपर देख्ने वस्तु वा घटनाहरूलाई गहिरोसँग अवलोकन गर्ने, प्रश्न उठाउने र त्यसका उत्तरहरू खोज्नको लागि विभिन्न प्रयोग र अध्ययन गर्ने प्रक्रियाबाट हुन्छ। उदाहरणको लागि कुनै एउटा बोटको पात किन पहेँलो हुन्छ भन्ने प्रश्न उठ्न सक्छ। यो प्रश्नको उत्तर खोज्न हामीले पातलाई अवलोकन गर्न सक्छौँ। यसको स्वास्थ्य, माटोको प्रकार, पानीको मात्रा, घामको किरण आदिलाई विश्लेषण गर्न सक्छौँ। यसले पत्ताको पहेँलो हुनुको कारण तथा पत्ता लगाउन मद्दत पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ होइन। अब पछाडि ग नम्बरमा चाहिँ विज्ञान विषयमा प्रयोगात्मक कार्यको महत्त्वपूर्ण भूमिका हुन्छ, यस भनेरलाई पुष्टि गर्नुहोस् भनेको छ। यसको उत्तर हेर, प्रयोगात्मक कार्यले सैद्धान्तिक ज्ञानलाई व्यवहारिक बनाउन मद्दत गर्छ। विद्यार्थीहरू प्रत्यक्ष रूपमा उपकरणहरू, रसायन र प्रक्रियाहरूको प्रयोग गरी ज्ञान प्राप्त गर्न सक्छन्। प्रयोगात्मक कार्यले समस्याको समाधान खोज्न र नयाँ आविष्कार गर्न प्रेरित गर्छ। त्यसैले विज्ञान विषयमा प्रयोगात्मक कार्यहरू महत्त्वपूर्ण भूमिका हुन्छ भनेर मैले लेखेको छु होइन। अब घ नम्बरमा हेर, प्रतिवेदन लेखन भनेको के हो, प्रयोगात्मक कार्यको प्रतिवेदन किन लेख्नुपर्छ भनेको छ। प्रतिवेदन लेखन भनेको कुनै प्रयोग वा अनुसन्धानको प्रक्रिया, नतिजा र निष्कर्षलाई लेखेर प्रस्तुत गर्ने कार्य हो। प्रयोगात्मक कार्यको प्रतिवेदन लेख्नु महत्त्वपूर्ण छ किनभने यसले अनुसन्धानको धेरै चरणहरूको लिखित प्रमाण प्रदान गर्छ। अन्य वैज्ञानिकहरूसँग नतिजा र विविध साझेदारीहरू गर्न सकिन्छ। प्रतिवेदनले अनुसन्धानको विश्लेषण र सुधार गर्न मद्दत पुर्याउँछ। त्यसैले चाहिँ प्रयोगात्मक कार्य प्रतिवेदन लेख्नुपर्छ है त। प्रयोगात्मक कार्यको चाहिँ प्रतिवेदन लेख्नुपर्छ भनेर तिमीहरूले लेख्न सक्छौ। ङ नम्बरमा नतिजा विश्लेषण गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेको छ। नतिजा विश्लेषण गर्दा चाहिँ प्राप्त भएको डेटा सही र विश्वसनीय छ कि छैन हेर्नुपर्छ। नतिजाहरूलाई पूर्वानुमान वा सैद्धान्तिक नतिजाहरूसँग तुलना गर्नुपर्छ। अर्को भनेको कुनै भ्रम वा त्रुटि भएको छ कि छैन भन्ने पत्ता लगाउनु पर्दछ भनेर मैले लेखिसकेको छु होइन। अब पछाडि 6 नम्बरमा विज्ञान प्रयोगशालाभित्र गरिने परीक्षणको प्रतिवेदन लेख्दा कुन कुन कुरालाई समावेश गर्नुपर्छ छोटकरीमा बताउनुहोस् भनेको छ। विज्ञान प्रयोगशालाभित्र चाहिँ गरिने परीक्षणको प्रतिवेदन लेख्दा चाहिँ निम्न कुराहरूलाई समावेश गर्नुपर्छ भनेर लेखेको छु होइन। अब त्यो के के हो भनेदेखि शीर्षक लेख्नुपर्छ। शीर्षकको बारेमा नै मैले यहाँ व्याख्या गरेको छु, यो पुरै नलेखे पनि एक लाइन भनेर लेख्ने गर तिमीहरू। दोस्रो नम्बरमा उद्देश्य रहेको छ। तेस्रो नम्बरमा हाम्रो आवश्यक सामग्रीहरू रहेको छ। चौथो नम्बरमा चित्र रहेको छ। पाँचौँ नम्बरमा विविध रहेको छ होइन, विधि रहेको छ। छैटौँ नम्बरमा अवलोकन होइन, सातौँ नम्बरमा नतिजा, आठौँ नम्बरमा विश्लेषण, अन्त पछाडि हाम्रो 9 नम्बरमा निष्कर्ष लेख्नुपर्छ र 10 नम्बरमा सावधानी लेख्नुपर्छ। मैले यसको बारेमा व्याख्या पनि गरेको छु, तिमीहरू यहाँ हेर्न सक्छौ। अब त्यो पछाडि हामी फरक छुट्याउ भन्नेमा पुगेको छौँ होइन। 4 नम्बरमा फरक छुट्याउनेमा हामीलाई क्वेसन के दिएको छ, प्रयोगात्मक कार्य र मोडेलको चाहिँ फरक छुट्याउ भनेको छ। अब प्रयोगात्मक कार्य भनेको चाहिँ के हो, कुनै सैद्धान्तिक ज्ञानलाई व्यवहारिक रूपमा प्रमाणित गर्न वा परीक्षण गर्न प्रयोग गरिने विधिलाई चाहिँ प्रयोगात्मक कार्य भनिन्छ भने मोडेल भनेको चाहिँ वास्तविक संसारको कुनै प्रणाली वा प्रक्रियाको सरलीकृत प्रतिनिधित्व चाहिँ मोडेल हो। अब पछाडि यो प्रत्यक्ष रूपमा अनुभव र अवलोकनबाट गरिन्छ कि प्रयोगात्मक कार्य चाहिँ प्रत्यक्ष रूपमा अनुभव र अवलोकनबाट गरिन्छ भने मोडेल चाहिँ यो भौतिक, गणितीय वा कम्प्युटर आधारित हुन सक्छ भनेर तिमीहरूले लेख्न सक्छौ। यसरी मैले दुईवटा फरक छुट्याइदिइसकेको छु। अब हाम्रो अर्को ख नम्बरमा अवलोकन र नतिजाको चाहिँ फरक छुट्याउ भनेको छ। यसको लागि सबभन्दा पहिला हामी एउटा टेबल बनाउँछौँ होइन। एकपट्टि साइडमा अवलोकन लेख्यौँ, अर्कोपट्टि साइडमा नतिजा लेख। अब अवलोकन भनेको के हो? कुनै वस्तु वा घटनाको प्रत्यक्ष रूपले हेर्न र त्यसबाट जानकारी सङ्कलन गर्ने प्रक्रियालाई चाहिँ अवलोकन भनिन्छ। अब नतिजा भनेको अवलोकन र विश्लेषणबाट प्राप्त अन्तिम निष्कर्ष वा जानकारीलाई चाहिँ नतिजा भनिन्छ। अब यसको अर्को अवलोकन भनेको चाहिँ यो अनुसन्धानको सुरुवातमा गरिन्छ भने नतिजा चाहिँ हाम्रो यो अनुसन्धान वा प्रयोगको अन्त्यमा आउँछ है त। नतिजा हाम्रो अन्त्यमा आउँछ, अवलोकन भने हामीले सुरुमा गर्ने हो नि त, हो कि होइन? भनेपछि यसरी हामीले दुई दुईवटा फरक छुट्याइदिइसकेका छौँ अवलोकन र नतिजाको। यसरी मैले यो फरक छुट्याइसके पछाडि चाहिँ कक्षा 7 को विज्ञान बुकको चाहिँ पाठ 1 को सम्पूर्ण अभ्यास गरेर सिधाइसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी पाठ 2 सूचना तथा सञ्चार प्रविधिको चाहिँ पुरै अभ्यासको सोलुसन लिएर आउनेछौँ। यदि तिमीहरू चाहिँ यसको सोलुसन चाहिँ सबभन्दा छिटो हेर्न चाहन्छौ भने च्यानललाई सब्सक्राइब गरिहाल। तिमीहरूले च्यानललाई सब्सक्राइब गर्ने बित्तिकै हामीले यो भिडियो हाल्ने बित्तिकै सबभन्दा अगाडि हेर्न पाउनेछौ। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।